माया कति प्रिय छ है यो माया भन्ने शब्द। तर यो कुनै कथाको शीर्षक भने होइन। माया एउटा नाम हो। माया यो पात्रको नाम। आज हामी तपाईहरूलाई एउटा फरक कथा सुनाउने होइन, देखाउन जाँदैछौँ। अनि यो कथाको शीर्षक रहेको छ
माया,
ओइ माया,
म चाहिँ तिमीहरूलाई अघिदेखि कुरिरहेको।
नरिस न, यिनले आज अलिकति ढिलो गरी के।
ल जाउँ।
ओइ माया, एकछिन पख त, तँलाई हिजोको कुरा थाहा भयो?
के कुरा?
ए यो लाटीलाई के थाहा हुन्छ र?
हिजो कमलेले मुखियाको कुखुरा चोरेछ नि।
अनि मलाई चाहिँ किन सुनाएको नि?
ए त्यो सागरे छैन, त्यसले पनि त हल्का मचाएछ के, त्यही भएर सुनाएको।
मुखियालाई उल्टै मुख छाड्दैछ।
त्यही त, त्यस्तो चोरपट्टि लागेर नि कोही बोल्छ?
खोइ सँगैका साथी हुन् तिनीहरू, साथीको अवस्था देखेर नि सहन सकेन होला नि त।
अँ त नि त्यस्तै भन्, त्यस्तो चोर साथीको सङ्गत गरेर नि हुन्छ?
त्यही त, हामी त त्यस्तालाई साथी पनि भनिरहेको थियौँ।
होइन, त्यो कमले बौला पनि त्यही मुखियाको घरमा चाहिँ किन चोर्नु पर्यो नि?
जे भएको कुखुरा त्यही बुढोकोमा छ त। अब त्यो सालले लैजाँदा थाहा पाएन, मैले लग्दा थाहा पाएँ, अब के गर्नु त म?
मुला बरु मागेर खा, यसरी चोरेर खानु गलत हो, बुझिस्? तर त्यो बुढाले तँलाई मोसुसी दलेको भए नि म त्यसलाई ढुङ्गाले हानेर टाउको फुटाइदिन्थेँ, बुझिस्?
हो साथी, म तेरै कारणले बाँचेको यार।
ए त चोर भए पनि मेरो साथी होस्। यदि यो गाउँको सब एकपट्टि भयो भने म तेरै पक्षमा आउँछु, बुझिस्?
ओइ, तैँले अहिलेसम्म होमवर्क गरिसकेको छैनस्?
किन, तैँले गरिदिन्छस् र?
होइन, सोधेको, तैँले गरिसकेको भने म सार्छु भनेर क्या।
तिमीहरू केटा मान्छेहरू घरमा चाहिँ के गर्छौ है? तिमीहरूले त हाम्रो जस्तो घरधन्दा पनि गर्नु पर्दैन, त्यो पनि तिमीहरू होमवर्क गर्दैनौ।
ला हेर मेरो रातभरिको काम।
के हो यो?
हेर न हेर।
छि, यो के हो?
झन् त खुसी हुन्छस् भनेर बनाएको तेरो फोटो हो क्या।
छि, यो के बनाएको? म यस्तो छु?
अँ, तँलाई त त्यो पवनले बनाएको फोटो मात्र त मनपर्छ नि।
के?
हिजो त्यसले तेरो फोटो बनाउँदा खुबै मसक्कै परेको थिइस् त।
मौसम, पवन मेरो साथी मात्र हो ल, ऊ ड्रइङमा ट्यालेन्ट छ, उसले मेरो पिक्चर त बनाएर दिएको हो नि।
तर मलाई त्यो मनै पर्दैन। त्यो जहिले केटीहरूको चित्र मात्र बनाएर बस्छ, त्यसले तँलाई चित्र बनाएर फकाउन खोजेको हो।
तँलाई मेरो यत्रो वास्ता लाग्छ है?
माया, किन रिसाएको क्या?
मैले तिमीलाई झन् त्यस्तो गलत मान्छेको सङ्गत नगर भनेर भने होइन?
छ्या, के भनेको हौ? कमल मेरो साथी हो।
साथीहरूको कारण तिमी बदनाम हुन्छौ र तिम्रो कारण म।
माया, तिमी बुझ्ने कोसिस गर न यार, साथी त तिम्रो पनि छ।
तर तिम्रो जस्तो चोर साथी चाहिँ छैन।
होइन, तिमीले के भन्न खोजेको?
भयो नबोल। तिमीलाई साथी प्यारो कि म?
मलाई तिमी पनि प्यारो लाग्छ र साथी पनि।
सिधै भन न साथी प्यारो भनेर।
मलाई दुवैजना प्यारो लाग्छ क्या, बुझ न।
मैले भनेको होइन आज मिना स्कुल आउँदिनन् भनेर।
त्यही त, हामीलाई मात्र ढिलो भयो। कस्तो त्यो मिना त आएन। होइन, यो त मिनाको स्वर होइन?
हो त, ऊ आइछे।
कामना, मिलन दाइले यो तिमीलाई दिनु भनेको छ।
के हो यो?
खोलेर हेर न।
पढ न कामना।
कामना, मैले भन्न नसकेको कुरा यो कागजमा लेखेर पठाएको छु। तिमी सँगै पढ्ने साथी हौ कामना, तर म तिमीलाई साथी भन्दा नि माथि राखेको छु, मेरो मनको साथी।
मिलाने त किन स्कुलमा आएको?
यार आज मलाई स्कुल आउने आँटै आएन क्या।
खोलेको त सर, के भयो र?
यार आज मैले एउटा केटीलाई लभ लेटर लेखेर पठाइदिएँ नि।
कसलाई हो साथी भन्न?
छेउटी।
को भन्न भन्।
अब उसले जब दिएपछि भनौँला नि। अनि त चाहिँ किन छिटो आएको?
मेरो नि कारण छ क्या।
के कारण?
म को हो भन् त?
त पवने।
तेरो नजरमा पाउने होला, तर यो स्कुलको सबैजनाले मलाई आर्टिस्ट, बिग आर्टिस्ट भनेर चिन्छ, बुझिस्?
मुला कुरा के हो भन्न।
सुन न, आज क्या मैले उसको ब्युटिफुल ड्रइङ बनाइदिएको थिएँ होइन, त्यो ड्रइङको पछाडि I love you भनेर लेखिदिएको थिएँ क्या, त्यही भएर म त लास्ट घन्टा नपढिकन टाप हानिदिएको।
अँ कसलाई नि भन् त?
म नि जवाब आएपछि भन्छु।
ए भन्न।
पहिला तँ भन्न, तँ भन्न।
त भन्न। ल दुईजनाले एकैपल्ट भन्ने ल।
ल ल
ल म 3 गर्छु।
ल,
ल 1 2
दुई।
कामना
3।
छिटो आउन। कामना चस्मै रहेछ।
ओइ तँलाई कामनाले किन खोजेको?
मैले तिमीलाई फोटो बनाइ मागेको थिएँ, त्यो पछाडि के लेखेको? खोइ त्यो चित्र ल्याउ त।
ल्यु। कामना त्यो त मिलन दाईको चिठी हो।
खोइ त्यो पनि ल्याउ। हिँड जाऊ।
विश्वासघाती। कामना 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 पर्ख न। तिमीले मेरो चिठी जान जान त च्यातेको होइन होला नि।
साथी, यदि तैँले कामनाले मनपर्छु भनेको भए म तेरो पक्षमा हुन्थेँ नि, नरिस न यार।
हे जुम्के,
एकछिन बस्न मुला।
तिनीहरूले देख्यो भने मलाई फेरि कुखुरा चोर भन्छ यार।
ए म हुँदा हुँदा तँलाई कसैले केही भन्दैन क्या, बस्न।
तिनीहरू आयो, सिर्जना पनि आउँदैछ।
ऊ हेर न तिनीहरूलाई, हेर न, क्लासबाट चाहिँ के के नै बिते जसरी हतारेर हिँड्छ, अनि आधी बाटोमा आएर चाहिँ के गरिबसेको नि?
ए जाउँ न।
अब तँलाई नि हतार भयो, अब सँगै जाउँ न।
नाइ जाउँ के, मलाई कसै कसैको अनुहारै हेर्न मन छैन।
माया, तिमी किन रिसाएको?
मेरो नाम नल्याऊ के बुझ्यौ? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे नि बाङ्गोको बाङ्गै।
माया पर्खी।
साथी के कुरा हो, माया त रिसायो त।
ए तँसँग बोल्यो भनेर हो क्या। उइ त्यो पाण्डे छोरा आयो, जाउँ जाउँ।
ओइ ओरे यार जो। ओइ ओइ तिमीहरू त्यहाँ बस। हे यो बुढोले फेरि दियो यार।
मलाई त्यो बुढो मनै पर्दैन क्या, अब कति लेक्चर हान्ने हो।
सर किन बोलाउनु भएको?
ए तिमीहरू मलाई देखेर भाग्छौ?
हामीले त सरलाई देखिनौँ नि, हो कि साथी?
अनि तिमीहरू बाटोबाट भुलेर बस्ने हो, घर जानु पर्दैन?
हुन्छ सर, हामी गइहाल्छौँ नि।
ओ एकछिन पाख। किन सर?
किन सर?
यहाँ सुन, एउटा असल व्यक्तिमा हुनुपर्ने गुणहरू के के हो तिमीहरूलाई थाहा छ?
ए सर, अहिले भर्खर तपाईँले हामीलाई क्लासमा पढाउनु भएको होइन, होइन त साथी?
हो त। होइन, तिमीहरूले ढाँच्यौ। यहाँ आऊ, यहाँ बस। आज त तिमीहरूलाई मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा पढाएको थिएँ। तिमीहरूलाई आज एक्स्ट्रा क्लास। आज म महामूर्ख कालिदासको जीवन परिवर्तनको कथा सुनाउँछु।
माया त किन एक्कासी बिच्केर हिँडेकी के?
सिर्जना, मलाई सागरले त्यो कमलेसँग हिँडेको पटक्कै मन पर्दैन। तँलाई पनि थाहा छ त त्यो कमले कस्तो छ भनेर।
ए कुरा यस्तो,
सुन सिर्जना, त्यसै त मेरो साथीले त्यो यस्तो उस्तो भनेर कुरा लाउँछ। मैले बिहान पनि भनेको त्यसलाई कमलेसँग नहिँड भनेर।
तँलाई चाहिँ किन रिस उठेको के? कमसेकम उसले त अरू केटीहरूसँग सङ्गत त गरेको छैन नि, कमल त बस उसको साथी न हो।
होइन यार, चोर साथीको सङ्गत गरेपछि ऊ पनि चोरै बन्छ। मलाई उसको चिन्ता लाग्छ यार।
माया, सागर त्यो अरूको लेलेमा लागिहिँड्ने केटा होइन के, मलाई थाहा छ। हेर, बरु दुःख सहनु परोस् तर जलन सहनु नपरोस् यार।
जलन मतलब?
त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ।
किन तैँले भोगिसकेछस् र?
खै यार, हामीले एकअर्कालाई त भनेको छैन, त्यही पनि ऊ अरूसँग बोल्दाखेरि लास्टै जलन हुन्छ यार।
को हो भन्न त?
खुसुके भन्छु ल।
उठेर पास गर्थ्यो एउटा। ओइ छिटो न, बुढोले मार्छ नि। मलाई झन्डै देखेन यार।
देखे पनि के चाहिँ नाप्थ्यो र? त्यसो छोराले मुखियाको कुखुरा सोध्दा त केही भएन, झन् त्यो दुईटा मुला।
हेर, चोर चोरै हुन्छ, सानो कुरा चोरोस् कि ठुलो कुरा चोरोस्।
यार चोरेर खाएको त कति मिठो है।
साथी, यो मुला सुला चोरेर चाहिँ हुँदैन, बरु त्यसको भतिजी छ नि कामना, त्यसलाई चोरौँ न।
कोसिस त गर्दैछु नि मुला, त्यसको दाइदेखि डर लाग्छ।
नडर मुला, मेरो तर्फबाट तेरो लागि फुल सपोर्ट छ।
के यसले मिलन दाईको चिठी च्याती?
हो त, यसले मिलन दाइले दिएको चिठी अनि पवन दाइले बनाएको चित्र दुवै च्यातिदिए।
आमा, मिलन जस्तै ह्यान्डसम केटाले मलाई हेरेको भए त हाय हाय, मलाई त कस्तो डाह लागेर आउँछ भनेको यार।
हो कामना, मलाई पनि मिलन कस्तो मनपर्छ।
हो है कामना, पवन दाइ त धेरै केटीको पछाडि लाग्छ, तर मिलन दाइ त्यस्तो छैन।
हो है, त्यो पवने त केटी भनेपछि हुरुक्कै हुन्छ।
होइन, तिमीहरू मलाई किन उस्काउँछौ यार? मलाई यस्तो प्रेमसँगको चक्करमा पर्नु छैन। म त धेरै पढेर आमा बुवाको सपना पुरा गर्नु छ।
कामना,
लु यो त हामीसँग रिसाएछ के हो?
ए हेर्न, भोलि हाम्रो यही कानले सुन्नुपर्छ यिनीहरू दुईजनाको प्रेम कथा।
ओइ त्यहाँ चुप लाएर बस है, देख्यो भने रिसाउँछ। माया यहाँ आऊ न, तिमीसँग एउटा कुरा गर्नु छ।
घरसम्म आउनु पर्यो नि।
अनि तिमी चाहिँ किन ठुसेर हिँडेको नि? सरी भन्न आएको। सरी भने त।
अरू को छ त्यहाँ?
हे, कोही पनि छैन। लो, कस्तो मेरो कुरा नपत्याएको क्या?
ए तिमीहरू मेरो घर कुखुरा चोर्न आएको?
ओइ तँ आइज। माया, मेरो कुरा त सुन न।
चुप चोरहरू यहाँबाट जा।
के भयो, किन हाँसिस?
हेर तैँले भाँडा माझेको कस्तो राम्रो देखेको।
के भयो त, धेरै खिसी नउडाए।
साँच्चै भनेको तँलाई साह्रै साथ छ क्या।
चुप लागे, आमा बिरामी छिन्, भित्र सुतिरहनु भए फेरि डिस्टर्ब हुन्छ, हल्ला नगर।
साँच्चै त आज स्कुल किन नआएको?
सुनेनस् अघि नै, झन् आमा बिरामी छन् भनेको होइन? अब घरको काम सबै आफूले गर्नु परिगयो।
ओहो, भनेपछि त तेरो घरमा एउटा बुहारीको पो खाँचो रहेछ, बिहे गर्न।
त आइज न त, गरिहाल्छु नि।
के तैँले साँच्चै भनेको?
तँलाई गर्छु होला बिहे। त चाहिँ यहाँ किन आइस? घर जानु पर्दैन?
तँलाई नोट दिन आएको नि, त आज स्कुल आइनस् त?
म त भोलि पनि स्कुल जान्न होला हौ, अब आमा ठिक भएपछि मात्र आउँछु।
मुला, त मेरो साथी होस् कि दुश्मनी?
नरिसा न यार, अब के गर्नु त, कुखुरा देखेकै मुखमा पानी आइहाल्छ।
होस्, छोडिदे जाउँ।
सरी यार, अब तेरो लागि भयो नि यो बानी छोड्छु। तैँले मेरो कारणले धेरै बेइज्जत सहिस्।
साथी त्यहाँ हेर त, कामना यतिखेर कहाँबाट आएको?
साथी घरबाट आएको होला क्या।
कामना
ए चुप न चुप नबोला।
के लजाएको?
ए आज छोड्दै क्या।
ए हिँड्न। कामना, मिलनले तिमीलाई साँचो माया गर्छ, एकछिन पकड्न। किन नसुनेको?
कमले, उता तल हेर त, तेरो बहिनी होइन? देखिस् त, दुश्मनी खोज्न टाढो जानु पर्दैन। हेरे साथी, कुरा सिरियस छ, के गर्ने?
छोड्दे, मेरो आफ्नै बहिनी होइन, जेसुकै गरोस्।
के रे, तेरो काकाको छोरी होइन, तेरो आफ्नै बहिनी त भयो नि।
त्यसले नि मलाई दाइ मान्नु पर्यो नि, गाउँ बढी चोर भन्दै हिँड्छे।
सुन साथी, जे भए पनि तेरो त्यो बहिनी हो, त्यसलाई सुरक्षा दिनु भने तेरो कर्तव्य हो।
ल ल, म भरे बहिनीसँग कुरा गर्छु नि, खास कुरा के हो बुझ्नु पर्यो नि।
कामना, आज त मिना पनि स्कुल जान्छ होला, उसै घरबाट जाउँ है।
अँ, बिहान पानी भर्न जाने बेला भेटेको थिएँ, जान्छु भनेको छ।
ओइ कमल दाइ आउनुभयो।
ए जाउँ।
ओइ कामना, त एकछिन त्यहाँ बस त।
ओइ तिमीहरू एकछिन पर गएर बस त, मेरो बहिनीसँग काम छ।
कामना, हामी पर गएर कुर्छौँ है।
किन, के कुरा?
हिजो त त्यो पवन र मिलनसँग के कुरा गरेर आउँदै थिइस् भन त?
कहाँ?
नढाँटी भने।
सागर र म त्यही माथिबाट हेरिरहेको थिएँ, झुट नबोलै।
म त आफ्नै बाटो त हिँडिरहेको थिएँ नि।
चुप, तँलाई माया गर्छु मन पराउँछु भन्दै तेरो पछि हिँडिरहेको थिएँ त।
मैले भने हो र, तिनीहरू जहिले मलाई जिस्काउँछ।
तिनीहरूले जिस्काउँदा मलाई भन्न सक्दैन थिइस्? जा।
थोक्का डरपोक डराएर भाग्नु पो खोज्दो रहेछ।
को पो रहेछ भनेको यो पो रहेछ।
हेर बिचरा छोरी मान्छेले गर्नुपर्ने काम सबै आफूले गर्नु परिरहेछ।
अनि त चाहिँ स्कुल नगर्न के तर्साइ बसेको नि?
मैले तँलाई हिजो भनेको होइन, त स्कुल नजान्जेलसम्म म पनि जान्न भनेर।
अँ, भरे आमाको ढाड भाँचुन्जेलसम्म पिटाइ खान्छेस् अनि थाहा पाउँछेस्।
तैँले गएर सुनाए त अनि घरबाट स्कुल जान्छु भनेर हिँडेकै छु, भरे छुट्टी भइसक्यो जान्छु।
जा जा स्कुल, पढाइ नबिगार।
के झन् काम सघाउँछु भनेर आएको छु। जे जे पढाइ नबिगार रे।
तँलाई मैले आइज भनेर भनेको थिएँ।
तैँले भनेको होइन तँलाई मेरो चिन्ता लाग्छ भनेर। मलाई नि तेरो चिन्ता लाग्छ नि। अहिले तँलाई के परिरहेको छ मलाई नि थाहा छ नि।
मैले त
चुप। हेर मलाई अरू जस्तो म तिमीलाई माया गर्छु भनेर चाहिँ बारे घोस्न आउँदैन। माया बोलीमा होइन व्यवहारमा हुन्छ, बुझिस्?
ए त यसलाई माया भन्छेस्?
लु म झन् स्कुल छुट्याइ छुट्याइ तँलाई सघाउन आइरहेको छु, अझ बुझेनस्? हुन त लाटा नै होस्, के बुझ्थिस्? मेरो मायाको त कुनै कदरै छैन।
भयो मेरो आमा, मैले सब बुझेँ।
अहिले मलाई आमा चाहिँ नभन है। खै लियो कचिया, ला त यो बोक।
के हो आधी बाटोमा बसेर मलाई नै पर्खिएको हो कि क्या हो? होइन के बिना रिसाएको हौ? मान्छे रिसायो भने साह्रै नराम्रो देखिने है। सानी नरिसाउन, मलाई फकाउन आउँदैन। माया यति धेरै रिसाउनु पनि राम्रो होइन। के मेरो मात्रै कुरो माया हो र? यदि तिम्रो मनमा अरू कोही छ भने भन, म पनि तिम्रो आश गर्दिनँ।
मैले चाहिँ कहिले अरूलाई माया गर्छु भनेको छु र?
नभए किन मसित यसरी टाढिन खोज्दैछौ त? आजभोलि पहिलाको जसरी पनि बोल्दैनौ, जहिले रिसाउँछौ मात्र।
सागर, किन हो आजभोलि तिमी मलाई भन्दा नि बढी त्यो कमलेलाई समय दिइरहेछौ?
सागरे, ओए सागरे,
ए यसलाई फेरि यति बेलामा परेको, भर्खर त फकेको थिएँ।
ओए छिटो हिँड। के गरेपछि छिटो हिँड्न के?
के हो या, किन आत्तिको?
हिजो भनेको कुरा हो रहेछ के? हिँड्छु।
के कुरा हो?
हे यो हाम्रो बिचको कुरा हो के?
के मैले चाहिँ सुन्न मिल्दैन र?
ए आज दुईजना भालेलाई व्यवस्था गर्नु छ के?
ए मुला फेरि भाले भन्यो, भाले नभन्न। सुन न, हिजो यसको बहिनीलाई त्यो पवने र मिलनले जिस्काएछ क्या, तिनीहरूलाई व्यवस्था गर्नुपर्ने।
ए छिटो जाउँ क्या, तिनीहरू स्कुल पुग्छ।
ल माया गएको।
यति सानो कुरामा रिसाउनु हुँदैन कि।
हो के कामना?
कामना, ओ कामना।
किन के भो?
मिलनलाई तिम्रो जवाब चाहियो रे।
जवाब? के जवाब हौ?
हिजोको जवाब हो, नत्र मिलनले स्कुलै पढ्न छोडिदिने रे।
छोड भन्न त।
ओ दाइ, माया पनि जबरजस्ती हुन्छ र?
त्यही त, कामनालाई मिलन मनै पर्दैन अरे त, के जिद्दी गरिरहेको हौ? मैले ठिक भने होइन कामना? अब हाम्रो भाग्यमा त यति धेरै माया गर्ने मान्छे लेखेको छैन होला, नत्र त हाय हाय।
मिना उता हेर त।
के हेरिबसेको मुला, यताबाट हिँड्न। ओइ निकाल न निकाल, अब दिइहाल।
मिना, मैले यो फुल तिम्रो लागि भनेर पहिले बनाएको थिएँ। आज रोज डे, के तिमी मैले बनाएको यो फुल लिन्छौ?
जीवन, मैले तँलाई भने होइन माया बस्नेकै नजर काफी हुन्छ भनेर।
ओइ तिमीहरू सबै त्यहाँ बस है।
ओइ छिटै। ओइ तैँले मेरो बुनलाई के भनेको थिइस्?
के भयो?
किन के भयो?
ओइ तिमीहरू चुलाएर बस।
ए म पनि टुप्लाएर बस्नु।
ढुक्क, यो बुढो फेरि यति बेला आइपुगेछ।
तपाईँले टुवा छोड।
सराएर बाँचिस् नत्र।
तिमीहरू सब स्कुल जाऊ डाम्नाहरू।
सराउनु भयो र बाँचिस्, तर के गर्छस्, भरे तेरो घर जाने बाटो यही त हो नि।
त्यसले के भनेको तेरो जानु, तेरो अहिले म तिमीहरू के बसेको? तिमीहरू जाऊ, तिमीहरू पनि जाऊ।
ओइ केटो हल्ला परिरह्यो, हिँड्न।
के हो के हो, अघिदेखि मैले विचार गरिराखेको छु, कसै कसैले मन चोरे जस्तो छ।
आँखाको बाटो गरी मुटुमा बास गरे मेरो मनको साथी। आँखाको बाटो गरी मुटुमा बास गरे मेरो मनको साथी। मेरो मनको साथी, मेरो मनको साथी। आँखाको बाटो गरी मुटुमा बास गरे मेरो मनको साथी।
यहीँ बस्नु बुझिस्, त्यो आउने बाटो भन यही हो।
ए आज त्यो मुला चस्मा एक्लै छ, बिचराले राम्ररी पनि आँखा देख्दैन।
मुला शत्रुलाई कहिले कमजोरी ठान्नु हुँदैन, के बिचरा भनेर।
मुला तेरो धेरै फुर्ती भयो है, ज्यान हेर न यत्रै छ, तैँले त त्यसलाई पनि कुट्न सक्दैनस्।
साथी मान्छे हान्नको लागि ज्यान होइन दम चाहिन्छ, अहिले त्यसलाई भेटौँ मात्र।
ओइ पाण्डे सर।
पाण्डे सर होइन क्या, म त्यो चस्मेको कुरा गर्दैछु।
ए मुला पाण्डे सर आयो भनेको के?
हे यो बुढो जहिले किन हाम्रो काममा टाङ गराउन आउँछ?
ए के हेरिरहेको, बुढोले देख्यो भने ल्याङ गर्छ, छिटो लुकु।
पर्खिन्न। म नि तपाईँसित जान्छु सर। बिहान सागर र कमलीले बाटो ढोगेर कुट्छु भनेको छ।
ए त तिनीहरू डर त, तिनीहरूले तँलाई त्यति भने म तिनीहरूको पाट्टा उडाइदिन्छु।
जाउँ सर।
थुक्का, सबै प्लान फेल भइहाल्यो नि।
साथी यसरी त हुँदैन।
के हो, सरलाई पनि ठोकिदिनुपर्छ है क्या?
ओइ पाप नबोले, गुरु भने गुरु हो, इज्जत गर।
अब के चाहिँ गर्ने त, मौकै नमिल्ने भयो।
ए प्रेम दिवस।
प्रेम दिवस?
ए कस्तो नबुझेको के, भ्यालेन्टाइन डे के? त्यतिखेर चटकेहरूले चटक देखाउँछ, यस्तो के यस्तो डेटिङ।
ए भनेपछि निब्बा निबिनीहरूको पर्व।
अँ के, त्यो दिन हाम्रो लागि राम्रो मौका हो, प्रमाणसहित हान्नुपर्छ।
मायाको किरण बनी त्यो मनभित्र छिर्न मन छ।
नरोक नरोक मलाई तिमी सँगै हिँड्न मन छ।
मायाको किरण बनी त्यो मनभित्र छिर्न मन छ।
नरोक नरोक मलाई तिमी सँगै हिँड्न मन छ। तिमीसँगै जिउने मर्ने यो मन मनको धोको।
तिमीलाई सानो चोट लाग्दा यो मन कति छ रोको।
कसम तिमीलाई यो प्राणको, तिमीलाई कहिले रुवाउने छैन।
तिमी नै हो मनको साथी, अरूलाई म रोज्ने छैन।
तिमी नै हो मनको साथी, अरूलाई म रोज्ने छैन।
मिना,
आज त तिमी एक्लै छौ त?
तिमी पनि एक्लै छौ नि?
आज के हो थाहा छ तिमीलाई?
अँ थाहा छ।
लु भन त के हो?
तिमी नै भन न, तिमीलाई पनि थाहा छ नि।
हेर हेर, यो मिना हामीलाई किन नकुरी हिँडेछ भनेको त।
किन पो लजाएको हुन् र, आज त विशेष दिन हो के अरे।
माया छ है, माया छ, सबैजनालाई मेरो तर्फबाट माया छ।
ए प्रवीण दाइ, यसरी सबैलाई माया नबान्नु है, फेरि खेर जाला नि।
ए लाटी, कस्तो कुरा नबुझेको, उसले त कामनालाई पो भनेको त।
कामना, के मेरो कुराले तिमीलाई असर पर्यो? आज प्रेमी प्रेमिकाहरूको विशेष दिन, त्यही भएर मैले यसलाई जिस्काउनलाई मात्रै भनेको नि।
अब चिन्ता नलिनु दाइ, रोज डे प्रपोज डे त गइसक्यो।
ए तिमीहरूको ब्रेकअप छैन? हगेर चाकुस जानेको छैन होला तिमीहरूको रोज डे र प्रपोज डे।
तिमीहरूको यहाँ के को नाटक हो?
होइन, पढाइको बारेमा कुरा गरेको।
के रे झुट बोल्छस्?
तपाईँले त्यो हात छोड,
होइन यो बुढो जहिले किन यस्तै टाइममा आइपुग्छ?
तैँले त्यो के गरेको?
सर भाइहरूलाई सम्झाएको मात्र हो के?
होइन सर, ए झुट बोलिरहेको छ, बिर्सिनु तपाईँले? अस्ति पनि यसले मेरो कलेज समातेर कुट्नु खोजिरहेको थियो।
सर यिनीहरूले जहिले मेरो बहिनीलाई बाटो छेकेर जिस्काउँछ अनि मलाई रिस उठ्दैन?
होइन सर, हामीले पढाइको कुरा गरिरहेको थियौँ।
हो सर।
होइन सर, यिनीहरू त एक नम्बरको फटाहरू हो।
चुप। तामाला तिमी यता आऊ। दु त्यो तिमी आफै भन।
सर, हामी होमवर्ककै विषयमा कुरा गर्दै थियौँ।
होइन सर, यसलाई झुट बोलिरह।
चुप।
हो सर, यो साँच्चीकै झुट बोलिरहेको छ।
तिमीहरूलाई भनेर सुन्दैन, तिमीहरू तपाईँ चुनिन्।
मलाई हाम्रो समय नै गलत छ यार।
मुला बुढो जहिले हाम्रो प्लान बिगार्न आउँछ घन्टा जस्तो।
घन्टा होइन के, बुढोको घन्टी चाहिँ बजाउनु पर्ला जस्तो छ।
ए मुला, घन्टीको बेइज्जत नगर न, यस्तो पातेको बुढाको घन्टी बजार पनि कहीँ हुन्छ? घन्टी भनेको त राम्रो अनि शुद्ध कुराको प्रतीक पो हो त।
आमा सन्चो हुनुभयो नि? ओइ, आज तँलाई के हो थाहा छ?
मलाई त यस्तो भ्यालेन्टाइन्स डे के डे वास्तै लाग्दैन हौ।
मैले चाहिँ के तँसँग गिफ्ट मागेको छु र? कमसेकम आज माया गर्नेहरूको विशेष दिन, मलाई भरोसा दिलाउनुको लागि कमसेकम एउटा चिन्ह त दिनु सक्थिस् नि।
तँलाई के म माथि भरोसा लाग्दैन? अनि तँ आफूले बनाएन मुखले बोलिराख्नु पर्दैन भनेर? आज सुन, म तँ बाहेक अरू कसैलाई हेर्न त के सोच्ने पनि छैन। लु मेरो प्रमिस भयो।
कहिले काहीँ तिमी र म साथ हुँदा अनि म आफूले आफूलाई देख्दिन, तर तिमी अनि।
म पनि।
के हो भर्खरै मुख धुँदैछस् त?
भर्खरै खाना खाएको हौ।
ओइ सागरे, आज भोलि त मायालाई देख्दिनँ त, कता गइछे?
तँलाई चाहिँ किन चाहियो नि?
मलाई होइन के, सबैले सोधिरहेको थिए।
दिदी सुत्केरी भएर स्याहार्न गएको रे हौ, मैले नि हिजो भर्खर थाहा पाएको। अब उतै बस्छु होला 15-20 दिन।
ल अनि उसको पढाइ बिग्रिँदैन?
त्यसको आमालाई गएर सोध्न के मलाई भनेर।
मुला सुत्केरीको न्यु गरेर तेरो मायालाई नि उतै राख्ला नि। होइन, त्यो मायाले तँलाई जान्छु पनि नभनी गइछ है।
ल मात्र परेको मुला, बुढाबुढी होइन नि सुतेर जानलाई।
मुला त्यसलाई तेरो माया धेरै भएको, जाने बेला कमसेकम खबर त गर्न सक्थ्यो नि।
ओइ आजभोलि त धेरै माया पिरतीको कुरा गर्छस् त, के हो केटी हेरिस् कि क्या हो? निकै चासो लिन्छस् त।
थेत, बरु कुखुरे चोरिन्छ, यस्तो केटीको पछि चाहिँ लागिँदैन।
होइन, होमवर्क सकेको छैन?
अँ सकियो।
अनि कति चाँडो हिँडेको नि?
अब हिजो तिमीहरूले जिस्कायौ कुरेनौ भनेर, त्यही भएर तेरै घर आएको नि।
लौ मिना त यतै पो छ त। खै आज पश्चिमबाट घाम झुल्के जस्तो छ।
तिमीहरू त उतैबाट जाँदा नि के के भन्छौ, यतै लिन आउँदा नि पश्चिमबाट घाम झुल्क्यो रे।
भयो भयो नरिसा जिस्केको के। तर हिजो चाहिँ रमाइलो भयो है, त्यो पाण्डे सरले टुप्लाक टुप्लाक भनेर दाइहरूलाई कुट्दा।
साँच्चै कामना, तैँले हिजो किन झुट बोलेको के? बिचरा दाईहरूले त्यस्तै पिटेका आए।
अब हिजो वातावरण त्यस्तो थियो, कुनै बेला झुट बोल्न नै राम्रो हुन्छ के। यदि मैले सत्य कुरा खोलेको भए तिनीहरूलाई सरले पनि कुट्नुहुन्थ्यो अनि दाईहरूले पनि।
हो है, त्यो दाइहरू धेरै दादा पल्टेर हो क्या सरले कुटेका, सरसँगै मुखमुखे लाग्छन् त।
ल जाउँ है, ढिलो हुन्छ।
जीवन सुन्न, हिजो कामनाले मेरो मन जित्यो यार।
त कामनाको होइन, मिनाको नाम नली। हिजो झन्डै मारेन, हिजो गएको सातो आजै फर्के छैन।
के भन्छ मुला?
हो मुला, अब त म मिनाको पछि लाग्दिनँ, बाघ जस्तो दाइहरू छन्।
थेत मुला, त डराएको? त्यो त कामनाको दाइहरू हो नि।
घुचुक त मेरो समातेको हो नि।
ए मुला, कुरा बुझ्ने यार, आफ्नो झन् भर्खर भर्खर लपर्ला जस्तो भएको छ।
मुला परिसकेको त छैन नि।
ए त छुटाउनु कुरा नगर्ने यार। हिजो हेर त उसले हाम्रो लागि कत्रो झुट बोल्यो कि, उसले मलाई मन पराउँछ यार। मुला, तँलाई ल पारिदिनु पनि मै हो, मेरो गुण नबिर्सिने यार।
उ सुत
के गरे?
चुप मुला, त्यहाँ बोल्ने त के हेर्ने पनि होइन।
होइन त साथी हो कि मेरो दुश्मनी? प्लिज साथी यार, मेरो लागि यति गर्दैन।
सीता, तिमीले मेरो कपी ल्यायौ? अँ ल्याएको छु, ल जाऊँ।
कामना, तिमीसँग एउटा कुरा गर्नु थियो।
किन, के कुरा?
तिमीलाई मेरो साथी प्रवीणले मन पराउँछ अरे, मलाई त यति भनिदिनु भनेको थियो। के छ तिम्रो विचार? कामना, म प्रवीणलाई के भन्नु?
आइन्दादेखि मसँग यस्तो कुरा नगर्नु भन।
कस्तो मान्छे हौ, सातै लगिदियो।
मैले तिमीलाई तर्साएको होइन हौ
अँ पहिला चाहिँ तर्साउँछ अनि तर्साएको होइन रे। के यता उता चोर जसरी हेरेको नि, काम बिगारेर भागेर आएको क्या हो?
सिर्जना, मैले त सागर र कमले भएर मलाई कुट्न पछि परेको छन् क्या।
ल किन? ऊ मौसम पनि आएछ, उसलाई म भन्छु ल। मौसम, ओइ किन नबोली हिँडेको हौ?
तिमीहरू दुइटा बिचको कुरा म चाहिँ किन सुन्नु?
के अहिले कुरै नबुझी नबोले है।
मौसम, त गलत नसोच यार। खासमा हामी सागर र कमलीको बारेमा कुरा गर्दै थियौँ।
के कुरा?
तिनीहरूले यो पवनलाई कुट्नु खोजिरहेछ रे।
अनि म के गर्नु त? तँलाई पिर पर्यो?
मौसम त जहिले यस्तै सोच्छस् के?
भयो यार, मैले त हेल्प मात्रै मागेको थिएँ।
ऊ यो डाम्ना यहीँ रहेछ। त निकै त्यो सरसित बचेर हिँड्थिस् होइन?
के पढाइरहेको? सर्ट हान्न। फेरि यो बिचमा किन आउँछ?
यो एक्लै छैन बुझिस्, आइन्दादेखि कसैलाई हात लाउला।
ओए के भिडिदिने हो?
ओइ तिमीहरू त्यहाँ
ए यो त फेरि मुन देखाउने।
मौसम तिमीले त झगडा गर्ने हो।
सर, झगडा मौसमले गरेको होइन, यिनीहरू दुईजना मिलेर पवनलाई कुट्नु खोजेका रहेछन्। मौसमले त छुट्याएको मात्र हो।
हो त सर, तपाईँलाई थाहा छ त, हिजो पनि अस्ति पनि।
तिमीहरूले मेरो टुरो मानेन होइन? तिमीहरूको म भोलि गार्जेनसँग टुरो गर्छु, बुझिस्? तिमीहरू गइहाल।
हो है, यी कामना त साह्रै गरी रिसाउने।
ओइ, तँलाई हामीले जबरजस्ती गरेको छौँ र तँलाई मन पर्दैन भने भयो त होइन साथी हो?
औ फेरि अर्को प्रेमी आयो।
छ्या, तिमीहरू केही नबोल है।
कामना तिमी किन हिँड्यो कि?
खै तिमीले प्रवीणको कुरा गरेदेखि हामीसँग नै राम्ररी बोलेको छैन।
तर म त तिमीसँग पो कुरा गर्नु आएको थिएँ।
ए के मस्किँदा उता कामना रिसाएर गाछी फकाउन जाऊँ न। अका जाउँ।
काम पर्यो गएको ल।
एकचोटिको लागि छोडिदिनु सर, झगडा बहिनीको कारणले भएको रहेछ। अब बहिनीको कुरा आएपछि जुने दाइलाई पनि रिस उठिहाल्छ नि।
भटल, तैँले टमाटर त्यो बल्ने दिता हो?
होइन सर, म किन जिस्काउँछु र?
सत्य कुरा बोल्न, सरलाई नडा।
सर, खासमा मेरो साथी मिलनले कामनालाई मन पराउँथ्यो क्या।
ए त्यो मिलनले?
हजुर सर, मेरो साथी मिलनले कामनालाई I love you भनेको तिनीहरूले सुनेछ, त्यही भएर।
अब सर जिस्काउने मान्छेहरू स्कुल छोडेर गइसक्यो, तिनीहरूले यसलाई पो कुट्न खोजिरहेछ।
के त्यो मिलनले स्कुल छोड्यो?
अँ सर, मावलतिर पढ्छु भनेर गएको छ।
कामना, तँलाई त प्रवीण मन पर्थ्यो होइन र?
अँ के, मलाई पनि यसले मन पराउँछ जस्तै लाग्थ्यो।
तैँले मन पराउँथिस् होइन र? कामना, तैँले अघि किन जीवनको कुरा इग्नोर गरेको?
छस् त, खोइ कमले?
म त्यसलाई नै कुरेर बसेको, बाटोतिर देखेनस्?
छैन। ओ तिमीहरूको मौसमसित झगडा पर्या हो?
अँ, केटाहरूलाई त्यति बेला हानिदिनु खोजेको सराएर हो क्या। अब अर्को पालि भेट्यो भने हानिदिनु पर्छ है, त्यति बेला तेरो पनि साइड जान्छ, बुझिस्?
ल भइहाल्छ नि साथी, त्यो मौसम पनि त्यस्तो छ र।
ए त्यो मुला केटीको अगाडि मात्र हिरो बनायो हो क्या।
त्यो मुलालाई केटीको अगाडि हानिदिए भए भइहाल्थ्यो नि।
मुला सरको अगाडि त के गरे हान्नु हौ? नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार।
ओइ काले,
के फेरि काले भन् त?
तँलाई काले नभने के साले भन्नु त?
ल फेरि भन् त।
ओइ साले,
अहिले
साले काले यो गाउँको बाले।
ए मैले तेरो लागि त्यत्रो रिक्स मोले, सबसँग दुश्मनी गरेँ, अहिले त मलाई त्यस्तो भन्छस्?
ए हो र, अरू पनि भन्न। हेर हेर रिसाइहिँडेको।
कहिले काहीँ तिमी र म साथ।
ओइ, तिमीहरू आज मलाई नपर्खी हिँड्यौ होइन?
आज कामना रिसाकी छ क्या?
किन, के भएर रिसाकी?
कमल दाइले उसको आमालाई सबै पोल खोलिदिएछ के।
हँ, हो र? कामना, लु किन नबोलेको है?
अबदेखि तिमीहरू मसँग नबोल, बुझ्यौ? म यही भन्न बसेको।
ओइ, यो मसँग किन रिसाएको?
मिना कसरी भनौँ खोइ?
ए भन्न।
कामनाको आमाले भनेको ऊ तसँग नहिँड्नु भन्या छ रे, तेरो कारणले कामना बिग्रेको रे।
उसको आमाले जे भने नि मलाई के भयो त? तर यो मसँग नरिसाओस् न।
अँ के हामीले पनि त्यसलाई त्यही भनेर सम्झाएको।
अँ के?
ए, यसलाई म सम्झाउँछु। ओइ, त यति सानो कुराले चित्त दुखाउँछेस्? तेरो आमा मेरो पनि त आमा हो नि। मलाई त यति पनि चित्त दुखेको छैन।
तर मलाई चित्त दुखेको छ नि त। मैले तँलाई कति भने त्यो जीवनहरूसँग नबोल भनेर, तर तँ जहिले त्यही जीवनहरूसँग जिस्किबस्थिस्, त्यसैको परिणाम हो।
अँ के मिना, त तिनीहरूसँग धेरै जिस्किन्छस्।
ए ल ल, मैले तिमीहरूको सबै कुरा बुझेँ।
मिना, तँलाई हामीले नराम्रो भन्न खोजेको होइन, तर तेरो बानी नै।
छ्या म त।
के भयो? तिमीहरूको झगडा परेको कसो?
होइन के दिदी, खासमा कुरा चाहिँ यस्तो भएको हो के। भएको कुरा चाहिँ यही हो के दिदी।
अनि यति सानो कुरामा पनि रुनुपर्छ त?
होइन दिदी, म बिग्रेको मान्छे, मेरो आनी बानी नै खराब छ। अब म एक्लै हिँड्छु, कसैलाई बिगार्दिनँ।
बुन्नु यता हेर त, तिमीहरू जसरी बाँच्छौ मिल्छौ नि, पहिला हामी पनि यस्तै गर्थ्यौँ। यिनीहरूको कुराले तिम्रो चित्त दुख्यो होइन? तर किन थाहा छ तिमीलाई? मलाई मेरो आफ्नै साथीले यस्तो भन्यो भनेर हो। यदि यो कुरा तिमीलाई अरू कसैले अथवा मैले नै भनेको भए पनि केही फरक पर्दैन थियो, हो कि होइन भन त? किनकि यो मित्रता हो। अब तिम्रो सबै कमी कमजोरीहरू तिम्रो साथीलाई नि त थाहा हुन्छ नि।
बरु तिमी पनि यो बानी हटाइदेऊ, यिनीहरूलाई पनि त तिम्रो चिन्ता लाग्छ नि। साथी भनेको के हो थाहा छ? यदि परिवार बाहेक अरू कोही छन् भने त्यो हो साथी। यदि यो संसारमा आमा बुवा बाहेक बिना स्वार्थ बिना सम्झौता कसैले माया साथ दिन्छ भने त्यो हो साथी।
सरी यार।
ओए त त्यहाँ रुक, त कहाँ भागेको?
होइन, मैले केही पनि गरेको छैन।
तँलाई हामीले के गरेको छ र? त हामीलाई देख्ने बित्तिकै भागिस् त।
दाइ, अबदेखि मिना कामना कोहीसँग पनि बोल्दिनँ के।
लु यार, यसले त सबै पोल खोल्यो त।
सागर, यो मौसम।
ओए यसले मलाई हात हाल्यो भने त पनि हान्दै।
हामी तिमीहरूसँग झगडा गर्न चाहन्नौँ यार, हामी एकै ठाउँ त हो, बरु मिलेर बसौँ।
हेर हेर, यिनीहरूलाई पहिलोचोटि देखेर मलाई पनि डर भाटोमा धेरै डर पो लाग्यो।
नमस्ते सर।
नमस्ते सर।
के भयो सर, किन रुनु भएको?
तिमीहरूले आज मलाई पहिलोचोटि टमाटर डोर्यो।
टर सर, हामीले शिक्षा लिएको तपाईँबाट त हो। यति मात्र फरक हो कि हामीले बुझ्न ढिलो गऱ्यौँ।
हेर हेर, यिनीहरूले मलाई फेरि रुन मात्र खोज्यो।
सर, हामी पनि बच्चै त हौँ नि, यो बेला सही गलत सिकाउने तपाईँहरूकै दायित्व हो। अबदेखि हामी तपाईँले सिकाएको देखाएको बाटोमा हिँड्नेछौँ।